साथीहरू, सम्पूर्णमा नमस्कार। कस्तो हुनुहुन्छ हजुरहरू? आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू चाहिँ सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। आफ्टर एकदम लङ टाइम पछाडि मैले चाहिँ आज फेरि नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। अनि यत्रो दिन चाहिँ हजुरहरू किन भ्लग आएन, भ्लगहरू गर्नु पर्यो भनेर पर्सनली म्यासेज कमेन्टहरू एकदम गरिरहनु भएको थियो। सो म पनि सोचिरहेको थिएँ गरौँ, तर अब अहिले चाहिँ भर्खरै मैले जब जोइन गरेको छु, सो बिजी बिजी थिएँ। सो आज चाहिँ शनिबार हो, आज अलिकति छुट्टी फ्री छु। सो अनि आज सोचेँ भ्लग गरौँ, मेरो हुन्छ नि केही न केही हजुरहरूकोसँग माया साटौँ। सो कस्तो हुनुहुन्छ साथीहरू? अनि एकदम धेरै सम्झना, धेरै धेरै माया हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई। आज चाहिँ हाम्रो शनिश्चरे बजार गएर मैले केही केही सामान पनि ल्याएको छु, त्यो पनि हजुरहरूलाई देखाउने छु अहिले एकैछिनमा। सो अनि यस्तो छ है त साथीहरू, काम सुरु गरेँ, ड्युटी जोइन गरेँ, सो केही थोरै बिजी छु आजभोलि, एकदम टाइम स्केड्युल त्यस्तै छ। सो अनि भ्याएसम्म म हजुरहरूलाई हुन्छ नि आफ्नो केही सेयर गर्न चाहन्छु। अनि हजुरहरू सम्झिनुहुन्छ, माया गर्नुहुन्छ, त्यो मेरो लागि एकदमै एकदम ठुलो कुरा हो। सो म पनि हजुरहरूलाई धेरै माया, धेरै सम्झना छ मेरो तर्फबाट पनि हजुरहरूलाई। सो त्यस्तो रहेछ है त साथीहरू। मैले बनाना एकदमै धेरै महँगो भएर यहाँ हेर्नु न, मैले चाहिँ यहाँनिर बिर्तामोडबाट चाहिँ एउटा घर दिएको थिएँ, यता माथिको चाहिँ एकैचोटि नपकाएको क्या साथीहरू, एकैचोटि पकायो भने सबै एकैचोटि पाकेर कुन खाने कुन नखाने हुँदो रहेछ। सो अनि हेर्नु न यहाँनिर म देखाउँछु हजुरलाई, सरी। अनि यहाँनिर ओह, कहाँदेखि थियो भने ए यहाँनिरदेखि रहेछ साथीहरू। यो एकचोटि पकाइएको, अनि त्यस पछाडि यहाँको र अस्ति पकाइसकेको, यहाँको र दुई काया चाहिँ ठुल्ठुलो खालको थियो, यो चाहिँ अलिक तलको लास्ट लास्टतिरको भएर अलिक सानो खालको रहेछ। यो चाहिँ मात्रै मैले 200मा लिएको क्या साथीहरू। अब यसो अलिकति पैसाको बचत गरेको, अनि कस्तो कस्तो फाइदा हुन्छ नि त यसरी किन्यो अनि आफै घरमा दबाईहरू नहालिकन पकायो अनि खायो, हेल्दी राम्रो पनि भयो। अनि त्यस पछाडि यो चाहिँ मुनि मुनिको हो। अनि आज चाहिँ मैले यो काटेको साथीहरू, यो चाहिँ पकाउनु लागेको आज। ए यो चाहिँ आज पकाउँछु यसलाई चाहिँ, किनभने मैले एकैचोटि नपकाएको अनि फेरि कति खाने होइन, धेरै एकैचोटि पाएको भने त कति खाने कति खाने। सो म आज यो दुई काया पकाउँछु अनि फेरि यो चाहिँ यत्तिकै राखिदिइराख्छु अनि फेरि भोलि पर्सि 2 दिन छोडिकन फेरि यसलाई पकाउन राख्छु। अनि त्यस्तो रहेको छ साथीहरू है त। ल बनाना पकाऊँ। हजुरहरू पनि पाकेको बनाना चाहिँ एकदमै धेरै महँगो लाग्छ भनेदेखि चाहिँ यसरी चाहिँ काँचै किनेर आफै पकाएर चाहिँ खायो भने अलिक आफूलाई राम्रो, सस्तो पनि पर्छ है। यो चाहिँ आधा काटेको, यो दुई काया चाहिँ पकाउनु राख्छु। यसरी नै बितिरहेको छ साथीहरू, यस्तै कामहरू गर्दैछु म। यहाँनिर कपडा धुनुपर्ने, यहाँ मेरो कतिको सफा छ हौ, यस्तो फोहोर हुन्छ हौ सेतो लुगा एकै दिनमा हेर्नु न। सो म अनि एप्रोन धुन्छु अनि मेरो कपडा ड्रेसहरू धुन्छु साथी। अब काम कति छ हौ। सर्फ भिजाएको कपडा धुनु कि साथी।
राख्दिम।
ममालाई देखिने गर्दाखेरि अलिक पर यता। जा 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 जा।
ल, अघि शनिश्चरे बजारबाट लिएको भनेको चाहिँ यही कुखुरा हो साथीहरू। फेरि साग खानु दिएको छु, अनि त्यस पछाडि यहाँनिर खाना पनि राखिदिएको छु। अनि यहाँ मैले चाहिँ ल, अन्डा पार्नु आँटेको रहेछ क्या। अनि यसलाई त कस्तो माया लाग्यो, पाल्ने ठाउँ भयो भने पाल्नु होला जस्तै लाग्यो, तर ठाउँै छैन। कस्तो मजाले खान्छ ल। आ ल, हेर्नु न, कति मजाले खाएको। ठाउँ भए त म यसलाई पाल्थेँ मजाले। अहिले पनि आँपको सिजन त छ, तर यो अचार लगाउने आँप चाहिँ लिएको थिएँ। अनि एकचोटि लिएको थिएँ 5 केजी, सबै किरा परेको रहेछ साथीहरू, सबै फालिदिएँ। अनि यो आँपको चाहिँ मैले यसलाई यो के भन्छ, यसको आँपको पाउडर, यो आमचुल पाउडर न के भन्छ यो, यसको अमिलो छ यो चाहिँ। आँपलाई मजाले कोरेसोमा कोरेर यसलाई चाहिँ मैले यसरी नाङ्लोमा सुकाएको छु। अब यो चाहिँ लगभग रेडी हुनु लागेको छ। यसलाई चाहिँ अब बट्टामा हालेर राख्छु। यो चाहिँ एकदम अमिलो छ है त। हामी चाहिँ जाँदैछौँ ममा छोरा ड्रेसिङ गर्नलाई। यता हेर छोरू, युरम, हेलो।
हेलो।
हामी कहाँ गएको बेबी आज?
ड्रेसिङ गर्न।
ड्रेसिङ गर्नलाई। अनि साथीहरू, आज चाहिँ अहिले चाहिँ अलिकति बादल लागेर हल्का शीतल भएको जस्तो भएको छ। गर्मी त गर्मी नै छ, तर हामी अनि बेबीको आज स्कुल छुट्टी हो। हो, अनुहार देखाइदियो त एकचोटि चस्मा खोलेर। आम्मामा, घामले हेर्नै सक्दैन।
म हेर्नै सक्दिनँ।
ल साथीहरू, बेबीले चाहिँ यहाँ लाएको अरे कहिलेको राखी भेटेर है। कचो कचो ममाको चाहिँ छैन। ल साथीहरू, हामी ड्रेसिङ गर्न जाँदैछौँ पर।
किन्नु पर्दैन थियो?
हजुर?
किन्नु पर्दैन थियो?
किन्नु पर्दैन नि हौ छोरी, भनिदेऊ त।
फुटबल खेल्न।
फुटबल खेल्ने?
अघि मैले खेलेँ अरे, कहाँ माथि नै हान्ने, बाटोमै पुग्यो अरे।
ओके ल, बाई गरौँ। बाई बाई साथीहरू, अहिले ड्रेसिङ गरेर आएर हजुरहरूलाई भेट्नेछौँ। ल, हामी चाहिँ लोकेसनमा आइसक्यो। बोलाउ त सानो, अङ्कल भन न। आमाम, झापाको गर्मी हेर, पसिनै पसिना। म चाहिँ झन्डा लिएको के साथीहरू, ब्राजिलको, ब्राजिलले जितोस् भने।
त्यसको न्युज थिएन त्यो।
प्याकिङ नगरिदिनु, म यहीँ राख्ने हो यसरी। ल साथीहरू, हामीले यहाँनिर ब्राजिलको झन्डा लिइसक्यो। अब ल है साथीहरू, ब्राजिलको झन्डा पनि राखेँ टक्क मैले मेरो स्कुटीमा।
रोनाल्डोको।
हामी चाहिँ यहाँ पेट्रोल लाउन आएको छौँ।
कति दूर हो?
अनि यहाँ मेरो ब्राजिलको झन्डा। सबै जोखिन्छ नि यो, कत्रो कत्रो। 1 केजी छ आन्टी यसमा?
जोखौँ न बाबा।
जोखिम लिनु।
यो के त्यो?
कुन चाहिँ राम्रो छ त्यही हालिदिनु न। अहिले त लिची नि कति महँगो भएको हौ। लिची खाएको क्या साथीहरू, 300 रुपियाँ केजी अरे अहिले त। आमामा, अस्ति सिजनमा कति खायौँ खायौँ मैले त। मेरो स्कुटीको चाहिँ सौन्दर्य कस्तो राम्रो देखेको छ ब्राजिलको झन्डा राखे पछाडि चाहिँ। आहा। हामी चाहिँ घर जाँदैछौँ। यहाँ युरोमले उखुको जुस खाने भनेर चाहिँ उखुको जुस खानु लागेको हो र। त्यो त मौरी पो बाबा। धेरै गुलियो खानु सक्दैन। ठिक्क। Thank you. कस्तो फ्रेस देखेको। बस। चिसो शीतल भयो। खाना, सब्जी, दाल, अचार, सलाद सबै थोक एभ्रिथिङ अट्ने खालको रहेछ। सो यो थाल लिएँ मैले, यस्तो राम्रो खालको क्या, कस्तो राम्रो छ, बाक्लो खालको हेर्नु न। सो दुईवटा थाल ल्याएँ, त्यस्तो धेरै महँगो पनि परेन। यसलाई पऱ्यो होला लगभग दुईवटालाई 550 न कसोमा मैले ल्याएँ यो चाहिँ। यतिखेर त आँपको खासै सिजन त होइन भन्दा भन्दै आँप कतिखेर सिजन सकिन्छ थाहा नै हुँदैन साथीहरू। अनि मैले यहाँनिर होइन आँप लिएको छु। अनि यस्तो खालको यो हेर्नु न, टिक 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 परेको आँपको चाहिँ यतिखेर सिजन अरे भनेर मैले चाहिँ यस्तो खालको लिएको छु। अस्ति लिएको थिएँ त्यो मालदा आँप त हेर्दा चाहिँ कस्तो राम्रो मजाको, तर पुरै अमिलो रहेछ। अनि मैले चाहिँ यो खालको लिएको छु। हेर्नु, भेट्न पनि कस्तो राम्रो खालको थियो। मैले यो लिएँ। अब यसलाई म काट्छु ल, कस्तो छ, राम्रो रहेछ। कस्तो मिठो छ साथीहरू यो आँप त, गुलियो खालको खाएँ ल।
गुलियो हो। यो खालको आँपको मात्रै। फाइनली एक वर्ष पछाडि मैले पाकेको आँप खाएको है, पोहोर सालदेखि यस्तै पालि सो मिठो लाग्यो। अघि ल्याएको थाल चाहिँ साथीहरू, आमा कस्तो गरम रहेछ त। अघि ल्याएको थाललाई चाहिँ मैले यसरी सदुपयोग गरेको छु साथीहरू। यहाँ दिँदैछु अब म बिस्तारै दाईहरूलाई, मिस्त्री दाईहरूलाई। यता हुनुहुन्छ भित्र, यहाँनिर छ। चिया लिन आउनु, चिया चिया। यताबाट आउनु सकिँदैन, अप्ठ्यारो छ। अँ, पुरै अग्लो भएको छ। बिहान धोएको लुगा मस्त सुकिसक्यो। आजको हाम्रो खाजा यस्तो चाहिँ चिया खासै खान्थिनँ, तर अब आज छुट्टीको दिन घरमा त्यही सबैजनाले एउटै खालको खाजा खाएको, मिस्त्री दाई दिदी अनि हामीले समोसा। समोसा चोबेर खाने के बेग्लै।
म हेरे खान्न।
कसलाई नहेर्नु बाबा?
हाम्रो कुखुरा आउँदैछ।